Hello everyone, welcome back to Sab Gardening channel. फेरि पनि आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। तपाईहरुले देखिराख्नु भएको यो स्टेमहरू चाहिँ बोगनबेलिया यानि कि बेगमबेलीको हो। बोगनबेलिया हेर्नुहोस् त, यहाँ चाहिँ हामीसँग नभएको कलरहरू चाहिँ हामीले कलेक्सन गरेको छौँ है। अनि आज चाहिँ म यसलाई चाहिँ कटिङ सार्न लागिरहेको छु र म के कसरी कटिङबाट बोगनबेलियालाई चाहिँ सार्छु आज म तपाईहरुलाई देखाउन लागिरहेको छु। यस सिजनमा चाहिँ यस्तो हार्डवुड कटिङ पनि मजाले सर्छ साथीहरू। अनि त्यसै गरेर यो सेमी हार्डवुड कटिङ पेन्सिल साइजको है। अनि त्यसै गरेर यत्रो, त्यसै गरेर यो बर्खायामको सिजनमा चाहिँ सानो सानो हुन्छ नि यस्तो एकदमै सफ्ट सफ्ट कटिङ पनि सर्छ, हार्डवुड कटिङ अनि सबै टाइपको चाहिँ एकदम मजाले सर्छ। र आज चाहिँ म के कसरी बोगनबेलियालाई सार्दैछु तपाईहरुलाई देखाउँदैछु। सुरुदेखि अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला अनि बिगिनर साथीहरूलाई केही हेल्पफुल हुन्छ भन्ने म आशा गर्दछु है त। अब यो जति पनि भएको स्टिमहरूको यो मुनि मुनिको जति पनि छ यो सबै म रिमुभ गरेर फालिदिन्छु साथीहरू। यसरी नोटहरू चाहिँ साथीहरू यहाँ हुन्छ हैन, यो एउटा दुईटा तिनटा यसरी नोटहरू भनेपछि यसलाई चाहिँ म दुईटा बनाइदिन्छु, छोटो छोटो नै बनाउनु पर्यो। त्यसै गरेर हल्का यो सेमी हार्डवुड कटिङ पनि छ, यो पातहरूलाई सबैलाई म रिमुभ गरिदिन्छु। यो चाहिँ हामीसँग नभएको कलरहरू कलेक्सन गरेर ल्याएको हो हामीले। यस सिजनमा चाहिँ अघि पनि भनिसकिहालेँ, बोगनबेलिया लगायत विभिन्न आलमण्डादेखि लिएर एकजोडाहरू सबै फुल प्लान्ट चाहिँ यतिखेर हामीले कटिङबाट सार्न सक्छौँ। आज चाहिँ म अलिकति छोटो छोटो नै कटिङ सार्न लागिरहेको छु। यो पनि एकदमै हार्डवुड कटिङ छ। यो बर्खायामको सिजनमा चाहिँ हुन त अहिले मध्य बर्खा त लागिसकेको छैन साथीहरू, तर पनि हाम्रो एरियामा चाहिँ एकदमै हरेक दिन हरेक बिहान चाहिँ बिहान बिहान पानी परिरहेको छ। अब यो सिजनमा मजाले सर्छ बोगनबेलियाहरू चाहिँ यस्तो एकदमै हार्डवुड कटिङ पनि। हेर्नुहोस् त कति लामो मजाको छ यो। अब यसलाई चाहिँ म एउटा दुईटा नोट गर्दै गर्दै नोट गर्दै गर्दै टक्क टक्क काटिदिनु पर्यो। यहाँनिर गऱ्यो भने एउटा दुईटा दुईटा म यहाँनिर काटिदिन्छु। कतिपल्ट हामीले बोगनबेलियाको चाहिँ फेरि उल्टो सुल्टो कटिङ गर्न हुँदैन, जस्तो कि अब यो होइन यो भयो यसरी गाह्रो भने त निक्लिँदैन नि त मुना, किनभने उल्टो हुन्छ। त्यही भएर त्यो चाहिँ अलिकति राख्दा हामीले कटिङ यसरी मिलाउँदाखेरि चाहिँ त्यो याद गर्नुपर्ने हुन्छ। ओके साथीहरू, मैले चाहिँ हेर्नुहोस् त यो सबै यस्तो बनाएँ, यो कटिङहरू चाहिँ यत्रो यत्रो बनाएँ होइन, यत्रो यत्रो बनाएर रेडी गरेँ। अब अनि त्यसै गरेर आज पनि म यो बालुवामा चाहिँ सार्न आँटेको। यो चाहिँ एउटा 12 इन्चको यो पोटमा, पुरानो पोटमा चाहिँ मैले प्योर बालुवा राखेको छु। बालुवामा चाहिँ मैले अलरेडी पानी भिजाइसकेको छु। अब यसमा चाहिँ टक्कसँगले यसमा चाहिँ म अब फेरि एलोभेरा लिएको छु साथीहरू। यो चाहिँ एलोभेरा हो। एलोभेराको जेलमा चाहिँ डिप गर्दै अनि त्यस पछाडि यो अर्को माटो पनि मैले रेडी गरेको छु। यो चाहिँ चिम्टे माटो हो, घर बनाउँदा निस्केको मुनिको माटो हुन्छ नि त्यो माटो हो होइन। आजको दिनमा चाहिँ म अलिकति छुट्टै तरिकाले यसलाई चाहिँ म गर्न लागिरहेको छु होइन। यसरी यहाँ चाहिँ डिप गर्छु। डिप गरेँ। यो जुन माटो देखाएँ अघि मैले, यो चिम्टे माटो हो। यो चिम्टे माटोले चाहिँ यसरी म यसको जुन एउटा नोटमा चाहिँ एउटा अथवा दुईटा नोटमा चाहिँ यसरी माटोले चाहिँ म टक्कसँगले यस्तो गरिदिन्छु। हेर्नुहोस् त, यस्तो यस्तो बनाएँ। सबैलाई चाहिँ म त्यस्तै बनाउँछु। त्यसै गरेर अर्कोलाई पनि म त्यसै गर्छु। पहिला यहाँ डिप गर्छु। त्यस पछाडि यो माटोले टक्कसँगले अघि जस्तै बिस्तारै यसरी लगाइदिएँ। रातो माटो पनि एकदमै राम्रो हुन्छ। यो चाहिँ मलसरीको माटो चाहिँ, यो मलसरीको माटो चाहिँ हुनुहुँदैन। त्यसै गरेर अर्कोलाई पनि हरेकलाई चाहिँ म त्यसरी नै गर्छु। यस्तो गर्दै राख्दै गर्दै राख्दै सुरुमा। Thank you so much सबैजनालाई है। विभिन्न ठाउँदेखि हेरेर सपोर्ट गरिदिनु भएको छ। जे होस् हजुरहरूले हेरिदिनु भएर एकदमै मलाई हौसला मिलिरहेको छ। म पनि एकदमै खतरा गार्डनर अनि एकदमै विज्ञ भएर चाहिँ भिडियोहरू बनाएको होइन है। म पनि हजुरहरू जस्तै बिगिनर गार्डनर नै हो। तैपनि म के कसरी चाहिँ मैले सार्छु अनि के कसरी चाहिँ कटिङहरूबाट सार्छु, फुल प्लान्टहरू कसरी ग्रो गर्छु, त्यो चाहिँ म हजुरहरूलाई देखाउन चाहन्छु। जसरी कि म जस्तै अन्य बिगिनर गार्डनर साथीहरूलाई पनि केही भए पनि हेल्पफुल होस् भन्ने हिसाबले है। हामीले चाहिँ यो बोगनभेलिया अनि यानि कि बेगमबेलीलाई चाहिँ कटिङबाट होइन यसरी बालुवा, प्योर बालुवामा मात्रै पनि सार्न सक्छौँ। अनि बालुवामा यतिकै जस्तो कि अहिले चाहिँ मैले यसरी माटो लगाइरहेको छु होइन, तर हामीले यसरी डाइरेक्ट रोपिदिँदा पनि हुन्छ। यसरी डिप गर्ने एलोभेरामा अनि डाइरेक्ट यहाँ सट्टसँगले लगाइदिँदा पनि, लु मैले एउटालाई लगाइदिएँ, यसबाट पनि हुन्छ है, यसरी पनि हुन्छ। तर आज चाहिँ मैले यो माटोको लेप लगाइवरी चाहिँ लगाउँदैछु। अनि त्यसै गरेर अब यो बेगमबेलीलाई हामीले बालुवामा मात्रै होइन माटोमा पनि सार्न सक्छौँ। कोकोपिटहरू मिक्स गरेर कोकोपिटमा पनि सक्छौँ सार्नलाई। अनि हल्का रातो रातो माटोमा पनि सार्न सक्छौँ, विभिन्न तरिकाले सार्न सक्छौँ। तर विशेष गरेर म चाहिँ धेरै जस्तो बालुवामा नै सार्न रुचाउने भएको कारणले गर्दा म जसरी सारिरहेको छु तपाईँहरूलाई देखाइरहेको छु। यो कटिङ चाहिँ बिहान ल्याएको हो अनि अहिले चाहिँ बेलुकीको समय भएछ साथीहरू। कति छिटो अघि मैले मातहरू रिमुभ गर्दा तपाईँहरूले याद गर्नुभयो होला कति छिटो ओइलिसकेको थियो। यता बिहानी पख चाहिँ यता पानी परे तापनि दिउँसोदेखि चाहिँ एकदमै घाम लाग्ने भएको कारणले गर्दा ओइलिहाल्छ। यो बोगनभेलिया चाहिँ एकदमै हार्डी फ्लावरिङ प्लान्ट हो है। यसलाई चाहिँ धेरै पानी चाहिँ राम्रो हुँदैन, मन पराउँदैन, एकदमै सनलाइट मन पराउने फ्लावर हो। यसलाई हामीले एकदमै सनलाइटमा राख्यो भने चाहिँ राम्रोसँगले फुल्छ। धेरैभन्दा धेरै मल खाद पनि लगाइरहन पर्दैन मेरो अनुभव अनुसार चाहिँ। यसलाई वाटरिङ गर्दा चाहिँ जब एकदमै माटो मतलब पोटको माथिल्लो माटोको माथिल्लो भाग चाहिँ एकदमै ड्राई भइसक्छ होइन, सुक्खा भइसक्छ, अनि मात्रै पानी चाहिँ लगाउनु पर्ने हुन्छ। हरेकलाई चाहिँ म त्यसरी नै गरिसक्छु पहिला। हेर्नुहोस् त साथीहरू, यी सबै मैले चाहिँ यसरी गरिसकेँ। अब सिधै यसमा लगाउने हो। अब यस्तो बनाएँ नि त होइन यो। अब यसलाई चाहिँ तपाईँहरूले अलिकति राम्रोसँगले देखिरहेको छैन, यसरी होल बनाउने अनि यो होलमा चाहिँ टक्कसँगले यसरी लगाइदिने। मैले चाहिँ अहिले यतापट्टि लोकेसन चेन्ज गरेँ। क्यामेरा चाहिँ मैले लेफ्ट साइडबाट राखेँ, अघि चाहिँ राइट साइडबाट राखेको थिएँ। अब मैले यो चाहिँ यसरी रेडी गरेकोलाई यसरी हरेकमा चाहिँ हल्का होल बनाउँछु होइन। होल बनाएर प्रत्येकलाई चाहिँ यो डिप गरिदिन्छु यहाँ, यानि कि यसरी गारिदिन्छु। यहाँ चाहिँ अलरेडी माटो पानी लगाएको बालुवा हो। यहाँ यस्तो छ, अलिकति देखाइदिन्छु म। अलरेडी पानी लगाएको बालुवा हो। यसरी मैले चाहिँ यसरी गर्दैछु। अलिकति क्यामेरा आफ स्ट्यान्डमा राखेर अलिकति अप्ठ्यारो नै भइरहेछ, तपाईँहरूले राम्रोसँग तपाईँहरूलाई चाहिँ देखाउन पाइनँ, त्यसको लागि सरी। सबै गाड्दै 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 आउँछु। यहाँ अलिकति होल चाहिँ ठुलै बनाउनु पर्ने हुन्छ, कारण यो माटोको डल्ला पनि अलिकति पस्नुपर्ने हुन्छ नि त, त्यसकारण अलिअलि थिचिदिनु पनि पर्छ। त्यस पछाडि सबैलाई चाहिँ मैले लगाइसक्नु आँटेँ साथीहरू। हजुरहरू पनि बोगनभेलिया यानि कि यो बोगन, हजुरहरू पनि बेगम बेली अथवा बोगनभेलिया चाहिँ मनपर्छ भने कटिङ लगाइहाल्नु होला है। अब चाहिँ लाउँदा हुन्छ, भट्टाभट लगाउनु होला, एकदम मजाले सर्छ। अहिलेदेखि लिएर भोलि पर्सि अझ साउन असार साउनमा नै मजाले, असार साउनतिर पनि मजाले सर्छ। जेठ असार साउन जेठ त्यो बोगनभेलियालाई चाहिँ हामीले अहिलेदेखि लिएर जेठ असार साउनसम्म नै हामीले मजाले लगाउन सक्छौँ। त्यस पछाडि पछि विन्टर सिजनको बेला पनि कटिङबाट सार्न सक्छौँ। यसलाई चाहिँ हामीले विन्टर सिजनको बेला पनि एकदम मजाले सर्छ बेगम बेली चाहिँ। ल हेर्नुहोस् त साथीहरू, मैले चाहिँ सबै कटिङलाई चाहिँ लगाइसकेँ। अब म यसलाई पानी पनि हल्का एकचोटि फेरि मिस्ट गरिदिन्छु, हल्का लगाइदिन्छु। त्यस पछाडि यति गरिसकेपछि हामीले चाहिँ पोली ब्यागले पनि छोपेर राख्न सक्छौँ साथीहरू, र त्यत्तिकै पनि राख्न सक्छौँ। तर म चाहिँ यो पटक चाहिँ अब म यत्तिकै यसलाई पानीले मिस्ट गर्छु, त्यस पछाडि सेड एरियामा राख्छु, जहाँ चाहिँ डाइरेक्ट सनलाइट र डाइरेक्ट पानीले चाहिँ नभेट्ने ठाउँमा। ओके साथीहरू, अब यो पछि कतिवटा सक्सेस हुन्छ कतिवटा सक्सेस हुँदैन, म त्यो अपडेट भिडियोहरू पनि हजुरहरूलाई पछि बनाएर देखाउनेछु। हजुरहरूले पनि यसरी नै विभिन्न कटिङहरू लाउनुहुन्छ भनेदेखि चाहिँ एउटा दुईटा मात्रै लाउनु हुँदैन, एकैचोटि धेरैवटा कटिङहरू लाउनुपर्छ, ताकि कतिवटा अनसक्सेस भएको बेला पनि हामीलाई चाहिँ कटिङहरूको कमी हुँदैन है त साथीहरू। आजको भिडियो यति नै। अब नेक्स्ट भिडियो के कस्तो आउँछ प्रतीक्षा गर्नुहोला। यसरी नै म फुल तथा प्लान्टहरूको भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि bye bye everyone, see you next video.